हाम्रो गोर्खे नेपाली दाजुहरूले चाहिँ किन ठेला गाडीमा गर्नु नसकेको होला है? फेरि हाम्रै मान्छेले किनिदिँदैन नि त फेरि। दुःखको कुरा चाहिँ त्यही छ। सासु रोक्यो घाउ बल्झ्यो दबाई पाइन। कालिम्पोङ आएको छु गाइस अहिले म होइन। ल्या मृगको त हेर्नुहोस् त त्यहाँ। ए मृगलाई त यहाँ त अन्त छाता पो बढाइदिएछ त हौ अन्त। यहाँ हेर्नु त मजाको बस्ने जग्गा रहेछ नि, तर यी हाम्रो मान्छेहरू यी लुगा सुकाउने जग्गा पो रहेछ यो त। यी गाइस लुगा हेर त यहाँ सुकाएको। मृगलाई त ऊ बालेन शाह जस्तो नेता चाहिन्छ हो हाम्रो यहाँ दार्जिलिङ कालिम्पोङ मिरिक खरसाङ डिस्ट्रिक्टतिर पनि। न तेरो न मेरो भन्ने खालको यस्तो जग्गामा लुगा सुकाइरहेको रहेछ ड्याममै। हुन त म कुनै नेता होइन होइन, आज हल्का घुम्न आएको कालिम्पोङ। तर हाम्रो मान्छेले जति सफा राख्दा पनि हुँदैन रहेछ है। त्यो सानो मजाको पार्क थियो मृगलाई त ऊ लुगा बढाइरहेको रहेछ गाइस। अब यस्तो रेलिङतिर लुगा सुकाउँदा कहिले हुन्छ भन्नुहोस् त। त्यो अलिक मैले भने नि शिक्षित नागरिक हुनु पर्यो क्या, नागरिकता भन्ने जुन चाहिँ छ नि होइन। अब यो यति मैला बनायो ढङ्ग पनि त्यो बिचरा चेयरम्यानलाई अब क्या चेयरम्यानको ड्युटी जस्तै गर्छ। हरेक घरमा सचेत हुनु पर्यो क्या, मैला कहाँ फ्याँक्नुपर्ने, कुचेला कहाँ फ्याँक्नुपर्ने, गिलो मैला कहाँ फ्याँक्नुपर्ने, सुक्खा मैला होइन। म यहाँ आएर भाषण दिएको जस्तो भयो, म त घुम्न आएकै केटा भनिदिएको हल्का। मेरो त फेरि ब्लगै यस्तो हुन्छ होइन। समाज घर परिवर्तन गर्नु हो भने चाहिँ घरदेखि नै स्टार्ट हुन्छ क्या, घरबाट सुरु गर्नु पऱ्यो हरेक चिज। बजार बिचतिर कहाँ त यहाँ आमामामा लु हेर्नु त। हाम्रो गोर्खे नेपाली दाजुहरूले चाहिँ किन ठेला गाडीमा गर्नु नसकेको होला है? फेरि हाम्रै मान्छेले किनिदिँदैन नि त फेरि। दुःखको कुरा चाहिँ त्यही छ। हाम्रो मान्छेले बिजनेस गर्यो भने नि कि रिसाउने हुन्छ हो कि हाम्रै मान्छे जाँदैन किन्नु क्या हुन्छ नि। के प्रब्लम हो अब, के नमिलेको नमिलेको 7.5 भेटेको जत्तिकै भइसक्यो, गऱ्यो भने हुन्छ नि होइन। चोर्नु पो हुँदैन त, मैले अस्तिदेखि भन्छु त अन्त यार। हेर यस्तो दामी जग्गाहरू छ होइन, छैन हाम्रो। ए बोरा फ्याँकिदिनु भएको बिचरा बाजेले हेर हिँड्दै हिँड्दै बोरा फ्याँक्दियो। धन्यवाद तपाईँलाई। बाटोमा बोरा लडेछ बाजेले टिपेर। यस्तो हुनुपर्छ है नागरिक भनेपछि चाहिँ है, शिक्षित नागरिक चाहिँ यसलाई भन्छ नि त। कहाँ टाइसाई लगाएर त्यो प्लास्टिक मुखबाट फ्याँकेको जस्तो हुँदैन नि त्यस्तो। शिक्षित नागरिक चाहिँ ऊ बाजे हो है। ल आउनुहोस् ल आउनुहोस्। बिचरा बाजेहरूलाई आइसाइड रहेछ कि हल्का देखाइदिएको। लु जानुहोस् ल, यहाँबाट जानुहोस्, यहाँबाट हल्का बाटो क्रस गराइदिएको नि बिचराहरूलाई होइन। गाडी आएको आएकै गर्छ, आइसाइड रहेछ कि दुईजनै त्यस्तै रहेछ बिचरा, एक अर्काको समात्दै हिँड्दैछ। हेर्नुहोस् त, हल्का हेल्प गर्नु त पाइयो होइन गाइस। फेरि क्रस गराइदिनु पऱ्यो अङ्कललाई फेरि अब ल गाइस हेर। हुन्छ अङ्कल आउनु आउनु आउनु। कालिम्पोङ सहरमा आएको त अब लिफ्ट दिन आएको जत्तिकै भइसक्यो म त आज। कालिम्पोङ आएको क्रसिङ गराउन आएको जत्तिकै भइसक्यो, तर केही छैन। एसी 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 लु जानुहोस् ल, ल बिचरा जानुहोस्। माया लाग्छ बिचरा हेर्नु त। जहाँ गन्दा वहीँ पर धन्दा। आम्मामा। यस्तो छ गाइस। अहिले चाहिँ म फिलहाल कालिम्पोङ, फिलहाल म अहिले मेला टार माथि, यो मेला टार हो मुनिपट्टि होइन, माथि छु म, गल्लीमा हिँड्दैछु र अहिले फिलहाल मेन लाइन मेन रोडमा छु म होइन, थाना डाँडा। खुसी लाग्यो आज जे होस् कालिम्पोङ निकै प्रोग्रेस भएछ है। तर त्यो मृगको माथि त्यो लुगाहरू नराख्नु नि हौ त्यसरी, हेर राम्रो देख्दैन नि त बाहिरको मान्छे आएर हेऱ्यो भने। मृगको कति मजाको गार्डन बनाएको रहेछ त्यहाँ हो, छैन बिचरा मृगको माथि चाहिँ लुगा पो रहेछ। के भन्नु अब, जे होस् कालिम्पोङमा हाम्रो दुर्गा मल्लको मूर्ति चाहिँ बनाएछ। यो भन्दा यो एकदम ठुलो कुरा हो, खुसीको कुरा हो। ह्यान्डसम देखेँ नि अब त।